हेर्नुहोस् गाइज, एकजना इन्डियनले हातमा हतियार लिएर हर हर महादेव भन्दै रोडमा हिँडिरहेको अवस्था छ। पुलिस प्रशासनले पनि नियन्त्रणमा ल्याउन सकिरहेको छैन। हेर्नुहोस् गाइज, हेर्न सक्नुहुन्छ, पुलिसहरूले पनि नियन्त्रणमा ल्याउन नसकेको अवस्था गाइज। धनगढीमा हेर्नुहोस्, एकजना देशीले हातमा ल्याएर हर हर महादेव भन्दै, हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, गाइज हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज।
नमस्कार सबैजनालाई। यो भिडियो त हेरिहाल्नु भयो होइन, जो ब्याकग्राउन्डदेखि आवाज आइरहेछ होइन, इन्डियन हो इन्डियन हो धोती हो भनेर भनिरहेछ होइन, जो मान्छे अब कुन मान्छे हो होइन, उहाँ म के भन्न चाहन्छु भनेपछि उहाँ चाहिँ नेपाली नै हो होइन। यो घटना घटेको धनगढीमा होइन, जो मान्छेलाई पुलिसले निगरानीमा अब नियन्त्रण गर्न कोसिस गरिरहेछन् होइन, उहाँ चाहिँ हाल उहाँ घर चाहिँ डोटी हो होइन, हाल अब धनगढी बस्दै आउनु भएको रहेछ होइन। र उहाँ अलि मानसिक सन्तुलन अलि बिग्रेको होइन, त्यस्तै रहेछन् होइन। त्यही भएको कारणले पनि अब उहाँ अब के गर्दैछु के भन्दैछु भन्ने कुरा थाहा नपाएको कुराले होइन त्यस्तो भयो होइन। तर उहाँ चाहिँ नेपाली नै हो। अब कहाँ कहाँ के के न्युजहरूमा आइरहेको थियो होइन, कसले कसले हालिरहेको थियो यो त इन्डियन मान्छेले धनगढीमा ए तहल्का गर्यो यताउता भन्ने होइन, यो चाहिँ होइन, यो झुट कुरा हो होइन। भाइरल हुने भाइरल बनाउने कुराहरू मात्रै हो होइन साथीहरू। तर उहाँ चाहिँ नेपाली नै हो, अलिकति मानसिक सन्तुलन बिग्रेको कारणले चाहिँ त्यस्तो हाल भयो होइन। र यस्ता झुटा सुटा कुराहरू लिएर होइन सामाजिक सञ्जालमा नहाल्ने गरौँ होइन। जे सत्य तथ्य जे हो त्यो कुरालाई चाहिँ खण्डन, त्यो कुरालाई चाहिँ भन्ने गरौँ होइन, लेख्ने गरौँ। खालि झुटा कुराहरू गरेर झुटा कुराहरू लेखेर के पाउनुहुन्छ यार। उहाँ नेपाली नै हो होइन, किन खालि इन्डियन हो धोती हो भनेर या त्यहाँ हालेर होइन भनिरहेछन् क्या मान्छेहरूले। तर उहाँ चाहिँ नेपाली नै हो, अलिकति मानसिक सन्तुलन बिग्रेको कारणले चाहिँ उहाँले अब के गर्दै हुनुहुन्छ कस्तो बोल्दैछु भन्ने कुरा नथाहा भएको कारणले होइन। र अर्को कुरा के भन्न चाहन्छु भनेपछि होइन, पहिला मान्छेलाई बुझौँ के कोमा कस्तो उसको हाल छ होइन, थाहा पाऊँ होइन। अब त्यो दुर्व्यवहार गरे जस्तो व्यवहार चाहिँ गरेका छन् होइन, अब पुलिसहरूले पनि अब त्यस्तै खालको व्यवहारहरू देखिरहेछ होइन, एउटा कुकुर पागल कुकुरलाई धपाएको जस्तै गरिरहेछ होइन। अब अरू अरू पनि उपायहरू हुन्छ होइन, नियन्त्रणमा लिने एउटै मात्र उपाय हुन्छ, लट्ठीचार्ज गर्नै पर्छ यार। बुझाउन पहिला उसको मानसिक कस्तो छ, मान्छे कस्तो हो होइन, त्यो कुरालाई पनि ध्यान आकर्षण गर्नु पर्यो मान्छेले होइन, त्यहाँको निकायले। र अर्को कुरा म के भन्न चाहन्छु भने उहाँको स्वास्थ्य लाभको चाहिँ कामना गर्छु होइन, चाँडै ठिक हुनु, ठिक होस् होइन, त्यही हो, त्यही भन्न चाहन्छु।